ऊ भूत आयो, ओइ नगर है पास्टर आउँदैछ देख्छ, हैट त्यस्तो नगर, परमेश्वरले पनि हेरिरहेछ, अनि कुन दिन चाहिँ टक्सिङ भेट्छस् नि परमेश्वरकोबाट, कुन दिन चाहिँ ज्याममा गालामा परमेश्वरकोबाट भेट्छस् कि भनेर ऐ नगर है भनेर चाहिँ भन्दाखेरि नगरे त हुन्थ्यो नि है, झन् लुकी लुकी गर्ने के पाप चाहिँ होइन। हामीले सानैदेखि नै नि मान्छेको डर गर्न सिकेको हो। हितोपदेश 29:25 के लेखेको छ भने कि मान्छेको डर गर्नु चाहिँ पासो जस्तो हो, तर परमेश्वरमाथि भरोसा गर्ने मानिसहरू सधैँ नै सुरक्षित रहन्छ। हामीले सानोदेखि नै भूतात्माको डर गर्न सिकाइरहेको हुन्छौँ, दुश्मनको डर गर्न सिकाइरहेको हुन्छौँ। इभन अब एउटा इसाई जगतमा त झन् पास्टरको डर गर्न सिकाएका हुन्छौँ, अगम भक्ताहरूको डर गर्न सिकाएको हुन्छौँ, पास्टरनी आमाहरूको डर गर्न सिकाएको हुन्छौँ। तर उनीहरूको डर गरेर मान्छेले अब ल ठिकै छ उनीहरूको डर गर, नराम्रो कुरा होइन, डर गरेर पाप नगरे त हुन्थ्यो नि, झन् लुकी लुकी गरिदिने के, त्यसको अर्थ त केही फाइदै भएन। मैले यो पनि भनेर सुनेको छु कि के गर्नु है, अब समाजमा बसेपछि त कुरा मानिदिनै पर्यो नि, परमेश्वरले मेरो मन जान्नुहुन्छ, के गर्नु अब उनीहरू मन दुखाउला, उनीहरू फेरि रिसाउला होइन, त्यही कारणले गर्दाखेरि अब गर्नै पर्यो नि हो कि, होस् अब प्रभुले बुझ्नुहुन्छ भनेर नि भनेको मैले सुनेको छु। यदि तपाईँले चाहिँ परमेश्वरलाई मन नपर्ने कुराहरू तपाईँले गरिरहनु भएको छ, तपाईँलाई थाहा छ प्रभुलाई यो कुराहरू मन पर्दैन भनेर, तर पनि तपाईँले सम्झौता गरिरहनु भएको छ मान्छेलाई खुसी बनाउन, सम्बन्ध राख्नलाई, फाइदाको लागि तपाईँले गरिरहनु भएको छ भने तपाईँले चाहिँ मान्छेको डर गर्न तपाईँले सिक्न भएको छ। तपाईँको विचारलाई तपाईँले परिवर्तन गर्नुहोस्, किनभने हामीहरूको व्यवहार अनुसार परमेश्वरले हामीलाई कहिले पनि व्यवहार गर्नुहुन्न, उहाँ अनुग्रही हुनुहुन्छ। र जब हामीहरूले हामीहरूको विचारलाई हामीले परिवर्तन गर्छौँ र भन्छौँ कि प्रभु म मान्छेलाई खुसी बनाउने होइन, तर तपाईँलाई खुसी बनाउने, तपाईँको डर गर्न मलाई तपाईँले सिकाउनुहोस्। मैले यो कुरा किन भनेको भने धेरैपल्ट विश्वासीहरू, हामीहरूको नानीहरू है, यदि मान्छेको डर गर्न उनीहरूले सिकेको छ भने अनि उनीहरू चाहिँ यदि कुनै न कुनै दिन चाहिँ है मान्छेको नजरदेखि ओझेल भएको हुन्छ, एक्लै कसैले पनि उनीहरूलाई नदेखेको बेला उनीहरूले एक्लै उभिएर उनीहरूले ठिक प्रकारको निर्णय लिने समय आएको हुन्छ। उनीहरूले के सोच्छ भने कि मलाई कसैले पनि देखेको छैन र मैले चाहिँ यो पाप गर्नु मिल्छ, यो भुल गर्नु मिल्छ भनेर उनीहरूले परमेश्वरको नजर अगाडि नै उनीहरूले भुल गरी पठाउँछ। यदि त्यो व्यक्तिलाई तपाईँले परमेश्वरको डर गर्नु सिकाउनु भएको छ, मान्छेको होइन, परमेश्वरलाई आदर गर्नुपर्छ, परमेश्वरको भय मान्नुपर्छ, किनभने उहाँ योग्य हुनुहुन्छ, उहाँले तपाईँलाई हेरिरहनु भएको छ, उहाँ तपाईँसँगै हुनुहुन्छ भनेर यदि तपाईँले सिकाउनु भएको छ भने त्यो मान्छे जब मान्छेको नजरदेखि ओझेल हुन्छ, जब ऊ एक्लै भएर ऊ चाहिँ निर्णय गर्न पर्ने अवस्थामा आउँछ, उसले सम्झिन्छ मान्छेले मलाई देखेको त छैन, तर मलाई प्रेम गर्नुहुने, मेरो लागि त्यो क्रुसमा नाङ्गै उहाँले कोर्रा खाएर शर्मित भएर काँडाको मुकुट लाएर उहाँ मृत्यु सहनुहुने मेरो प्रभुले चाहिँ मलाई देखिरहनु भएको छ, म उहाँमा भरोसा गर्छु भनेर त्यो मान्छेले ठिक निर्णयहरू लिन सक्दछ। त्यही कारणले आजको दिनहरूमा हामीहरूले मान्छेलाई खुसी बनाउँदै सम्झौता गर्दै हामीहरू हिँड्नेहरू, हामीहरू मान्छेहरू प्रभुले हामीलाई बोलाउनु भएको होइन, तर हामीहरूले चाहिँ उहाँलाई आदर गर्न, होइन, उहाँसँग सम्बन्धमा रहन, उहाँ किनभने योग्यको प्रभु हुनुहुन्छ। तपाईँलाई थाहा छ उहाँ कतिको योग्यको हुनुहुन्छ। उहाँ अब फेरि पनि हामीलाई लिन आउँदाखेरि सानो यहाँ चोट लागेको प्रभु है, रगतै रगत भएको प्रभु आउनुहुन्न। उहाँ त महिमाको साथमा तपाईँको प्रभु, तपाईँलाई उद्धार अनि मुक्ति दिने प्रभु, न्यायकर्ता जब तपाईँमा फेरि उहाँ तपाईँलाई लिन आउँदै हुनुहुन्छ।
उहाँ आउँदाखेरि चाहिँ उहाँ चाहिँ राजाहरूको राजा, प्रभुहरूको प्रभु, न्यायकर्ता, सारा सृष्टिको मालिक, सारा सृष्टिको परमेश्वर, पुनरुत्थान र जीवन, मृत्युलाई पनि विजयी भएर तपाईलाई प्रेम गर्न, तपाईलाई चङ्गाई गर्न, तपाईलाई छुटकारा दिन, तपाईलाई समृद्धि दिन उहाँ तपाई कहाँ आउनुभएको। अनि त्यो जिउँदो परमेश्वर चाहिँ सबै आदर, सम्मान र इज्जतको योग्यको हुनुहुन्छ। त्यही कारणले गर्दाखेरि हामीहरू नमन दुखाउँ, मलाई इज्जत गरेन, मलाई माया गरेन, मलाई मेरो डर गरेन भनेर हामीहरू मन नदुखाउँ। यदि कसैलाई तपाईँले केही सिकाउन चाहनुहुन्छ भने मान्छेको डर गर्ने होइन, तपाईँको डर गर्ने होइन, तर परमेश्वरको डर पहिला गर्न तपाईँले सिकाउनुहोस्। किनभने जब मान्छेहरूले नि परमेश्वरको डर गर्न सिक्छ नि, उनीहरू चाहिँ यही संसारको कमी कमजोरी भएकै मानिसहरूको, आमा बाउको, अगुवाहरूको उनीहरूले इज्जत गर्न सिक्छ। Follow for more.